आर्थिक विधेयक 2082 जसलाई चाहिँ नेपाल सरकारले नेपाल राजपत्रमा सामयिक कर वसुली ऐन 2012 अनुसार नेपाल राजपत्रमा सूचना प्रकाशित गरेर अहिले कानुनकै रूपमा लागू गरिसक्यो। यो विधेयक ऐन बन्न बाँकी छ, तर यसका प्रावधानहरू चाहिँ नेपाल राजपत्रमा प्रकाशित भइसके। अब त्यो हामीले हार्डकपी राजपत्र त खोज्दैनौँ, dop.gov.np मा गएर हेर्ने हो, आएको छैन आजसम्म त्यो आउनलाई चाहिँ। तर मन्त्री परिषदले 15 गते नै निर्णय गरेर राजपत्रमा प्रकाशित गर्ने निर्णय गरिसकेको हिसाबले चाहिँ कानुनको रूपमा लागू भइसकेको यो विशेष कानुन भयो। यसले गरेका चेन्जेसहरूको बारेमा प्रेजेन्ट गर्न पाउँदा म सबभन्दा पहिला आइक्यानलाई धन्यवाद दिन चाहन्छु र ध्यानपूर्वक सुनेर बसिरहनु भएकोमा तपाईँहरूलाई पनि धन्यवाद भन्छु। सकेसम्म म छोटो गर्ने कोसिस गर्छु किनकि अहिले नै लेन्दी भइसक्यो। आयकर ऐनमा संशोधन, यो पहिलो संशोधन छ। पहिलो संशोधन चाहिँ तपाईँहरूले हेर्नुभयो भने इन्टिटीको परिभाषाबाट गाउँपालिका र नगरपालिकालाई हटाएको छ। त्यो नहटाए पनि फरक पर्दैन थियो, यो चाहिँ ग्रामर मिलाएको हो। ब्लन्डर इरर, ब्लन्डर मिस्टेक भन्ने शब्दमा ब्लन्डर भनेकै बिग मिस्टेक हो, ब्लन्डर मिस्टेक मिस्टेक हुन्थ्यो। तपाईँले तल्लो गमा हेर्नुभयो भने, यो परिभाषाको गमा हेर्नुभयो भने स्थानीय तह इन्टिटीको परिभाषामा छ, स्थानीय तह अन्तर्गत गाउँपालिका, नगरपालिका र जिल्ला समन्वय समिति पर्छ। त्यस कारणले गर्दा माथिल्लो वाक्य चाहिँ हटाइएको छ, त्यसले केही पनि इम्प्याक्ट पार्दैन। दोस्रो, योगदानमा आधारित अवकाश भुक्तानीको परिभाषा परिवर्तन भएको छ, कन्ट्रिब्युसन बेस्ड रिटायरमेन्ट पेमेन्टको परिभाषा। यस अगाडिको परिभाषा मैले पनि बुझाएको थिइनँ, अहिलेको परिभाषा चाहिँ एकदमै क्लियर छ। कुनै रकम मेरो रिटायरमेन्ट फन्डमा जम्मा भएको छ भने आयकर ऐनको दफा 22 बमोजिम त्यो रकम आयमा समावेश हुनुपर्छ। त्यसरी आयमा समावेश भएको रकम र त्यसमा बढेको रकम जुन छ, रिटायरमेन्ट फन्डमा गएर बढेको रकम जुन हुन्छ, त्यो रकम चाहिँ अब कन्ट्रिब्युसन बेस्ड रिटायरमेन्ट पेमेन्ट हुन्छ। अब यसमा कति पर्सेन्ट टिडिएस लाग्छ भन्दा 15%, अरू बाँकी नन कन्ट्रिब्युटरी रिटायरमेन्ट पेमेन्टमा चाहिँ 15% टिडिएस लाग्छ। के कन्ट्रिब्युटरी के नन कन्ट्रिब्युटरी भन्ने कुराको अहिलेसम्मको व्याख्या परिभाषालाई चाहिँ यो परिभाषाले क्लियर गरेको छ र यो मर्म पनि यही नै थियो, मर्म अनुरूप आएको छ। अर्को छ स्थायी संस्थापन पर्मानेन्ट इस्टाब्लिसमेन्टमा खण्ड ङ झिकिएको विषय छ। सिग्निफिकेन्ट डिजिटल प्रेजेन्स भयो भने नेपालभन्दा बाहिर सर्भर राखेर नेपालमा चाहिँ डेटासँग रिलेटेड काम गर्यो भने चाहिँ स्थायी संस्थापना हुने भन्ने विषय थियो। सिग्निफिकेन्ट डिजिटल प्रेजेन्सको डेफिनेसन चाहिँ क्लियर थिएन। केलाई सिग्निफिकेन्ट डिजिटल प्रेजेन्स मान्ने? इयुले सुरु गरेर रहेछ। इयुले चाहिँ सिग्निफिकेन्ट डिजिटल प्रेजेन्स भनेको चाहिँ 1 लाखभन्दा बढी युजर हुने वा 70 लाख युरोभन्दा बढी आम्दानी हुनेलाई मानेको थियो। अब हाम्रोमा त त्यो पनि थिएन होला। यो रिजनले गर्दा चाहिँ डिजिटल सर्भिस ट्याक्स र इन्कम ट्याक्स दुवै लाग्न सक्ने अवस्था देखिएको थियो। यसलाई यहाँ संशोधन गरेर 82-83 को लागि चाहिँ हटाइयो। साइड बाई साइड 81-82मा डिजिटल सर्भिस ट्याक्स तिर्ने र भ्याट तिर्नेलाई पनि डिजिटल पिई नलाग्ने भनेर आर्थिक ऐनले छुट दिएको छ, आर्थिक विधेयक मार्फत छुट दिएको छ। यो अर्को संशोधन भयो। अर्को बारम्बार उठाइरहेको विषय थियो, यसपालि अघि निल सरले पनि भन्नुभयो होला, हामीले दिएको सुझावमा परेको विषय हो यो। प्रिजम्टिभ ट्याक्स पेयर D1 र D2 भर्ने चाहिँ घाटामै छन् भने पनि बिचराहरूले आयकर तिर्न बाध्य थिए। अहिले चाहिँ उपदफा 4 ख, दफा 4मा उपदफा 4 ख थपेर के भनेको छ भन्दा चाहिँ उपदफा दफा 4 को उपदफा 4 उपदफा 4 र 4 कमा जुनसुकै कुरा लेखेको भए तापनि सो व्यक्तिले उपदफा 4 वा उपदफा 4 क लागू गर्न छनौट गर्यो भने मात्रै प्रिजम्टिभ ट्याक्स वा टर्नओभर बेस्ड ट्याक्स तिर्ने हो भन्ने कुरा आएको छ। त्यो हिसाबले चाहिँ अब कसैलाई घाटा लागेको छ वा होइन म D3 भर्छु भन्ने छ भने प्राइभेट नेचुरल पर्सनको प्राइभेट फर्मले पनि, प्राइभेट फर्म सञ्चालन गरेका नेचुरल पर्सनले पनि D3 भर्न पाउने भए D1 र D2 म्यान्डेटरीबाट चाहिँ हट्यो। खण्ड 10 दफा 10 कर छुट हुने रकमहरूसँग सम्बन्धित छ र यसमा प्रदेश भन्ने शब्द परेको थियो यस अगाडि। बुझ्नलाई चाहिँ हामीले प्रदेश भने पनि प्रदेश सरकार नै बुझिरहेको थियौँ। सोसल सेक्युरिटी जति पनि पेमेन्ट हुन्छ प्रदेश सरकार नेपाल सरकार प्रदेश सरकार स्थानीय तहले वितरण गर्यो भने आयकर नलाग्ने भन्ने खालको कुराहरू थियो। त्यसमा प्रदेश भन्ने मात्रै शब्द थियो, त्यसलाई सरकार थपेर चाहिँ प्रदेश सरकारले वितरण गर्यो भने नपर्ने भन्ने कुराको क्ल्यारिफिकेसन गराएको छ। अब अर्को पहिला पनि चर्चा भइसक्यो, दफा 11 को उपदफा 2 ख।
विशेष उद्योग र सूचना प्रविधि उद्योग, विशेष उद्योगलाई मात्रै लागू हुन्थ्यो। अब चाहिँ सूचना प्रविधि उद्योग, होटल र रिसोर्टलाई पनि लागू हुने भनेर भनेको छ। यसले चाहिँ के भन्छ भन्दा दुईवटा कुरा गर्छ यसले। प्राकृतिक व्यक्ति हो भने चाहिँ 30% कर लाग्ने ठाउँमा 20% लाग्ने भन्ने कुरा गर्छ र निकाय हो भने 25% कर लाग्ने ठाउँमा 20% लाग्ने भन्ने कुरा गर्छ। यसले पहिला चाहिँ विशेष उद्योगले मात्रै पाउँथ्यो र यो करको दर चाहिँ दफा 11 को अरू छुट घटाउनको लागि प्रयोग हुन्छ। भनेपछि यो चाहिँ एप्लिकेबल ट्याक्स रेट सरह नै हो। खासमा चाहिँ दफा 11 को यो एउटा दफा बाहेक अरू जति पनि दफा अन्तर्गतका छुट सुविधा छन्, कुनै एउटा छनौट गर्ने सुविधा छ भने यो एउटा दफा चाहिँ ओभरल्यापिङ भएर जान्छ दफा 11 को। यसमा 20%मा अर्को छुट सुविधा चाहिँ यदि होइन त्यसको 90% कर लाग्ने भनेर भनेको छ भने 18%मा झर्छ यो। त्यो बाहेक अरू चाहिँ कुनै एउटा चुज गर्ने हो। भनेपछि अब होटल, रिसोर्ट र इन्फर्मेसन टेक्नोलोजी इन्डस्ट्रीले पनि 20% को ट्याक्सको रेट पाए, अरू छुट सुविधा छ भने त्यो पनि पाउँछन्। त्यस पछाडि अर्को छ उपदफा 3 मा विशेष उद्योग र IT उद्योगलाई दिएको सुविधा थियो। यो अन्तर्गत 3वटा छ। खासमा चाहिँ उपदफा 3 अन्तर्गत 3वटा छुट सुविधाहरू छन्। एउटा 100 जना वा त्योभन्दा बढी नेपाली नागरिकलाई वर्षभरि नै रोजगारी दिने, 300 जना वा त्योभन्दा बढी नेपाली नागरिकलाई वर्षभरि नै रोजगारी दिने, 500 जना वा त्योभन्दा बढी नेपाली नागरिकलाई वर्षभरि नै बढी रोजगारी दिने, 1000 जना वा त्योभन्दा बढी नेपाली नागरिकलाई वर्षभरि नै रोजगारी दिने, चारवटा एउटै कन्डिसनमा आउँछ। लाग्ने करमा लाग्ने करको 10%, 90%, 80%, 75% र 30% कर लाग्नेछ भन्ने हो। त्यो बाहेक महिला, दलित र अशक्त व्यक्तिहरूमध्ये टोटल वर्कफोर्सको चाहिँ एटलिस्ट 1/3 छ भने अर्को 10% छुट पाउने भन्ने हो। यो पहिला विशेष उद्योगले र IT इन्डस्ट्रीले मात्रै पाउँथ्यो भने होटल र रिसोर्टलाई पनि दिएको छ। 82-83देखि लागू हुने हो है फेरि। त्यो बाहेक अर्को चाहिँ अति अविकसित क्षेत्र, अविकसित क्षेत्र र कम विकसित क्षेत्रमा स्थापना भएका उद्योगहरूको हकमा पहिलो 10 वर्ष 10, 20 र 30% क्रमशः 10, 20 र 30% लाग्ने करको 10, 20 र 30% आयकर लाग्थ्यो भने अब त्यो होटल रिसोर्टले पनि पाए। त्यो बाहेक अर्को चाहिँ 1 अरब र 2 अरबको दुईवटा थ्रेसोल्ड छ। कुनै होटल रिसोर्ट स्थापना हुन्छ भने पहिला विशेष उद्योग र IT industry थियो, अब होटल रिसोर्ट स्थापना हुन्छ, 500 जना वा त्योभन्दा बढीलाई चाहिँ प्रत्यक्ष रोजगारी उपलब्ध गराउँछ भने त्यस्तो अवस्थामा उनीहरूलाई पहिलो 5 वर्ष कर नलाग्ने र त्यस पछाडिको 3 वर्ष लाग्ने करमा 50% छुट हुन्थ्यो भने अब त्यो होटल र रिसोर्टलाई थपियो। 11(3) ग अघि हामीले एक्सपोर्टमा 75% भनेर खुसी त भयौँ, IT इन्डस्ट्रीको एक्सपोर्टमा 75% मात्रै कर तिरे पुग्छ भनेर खुसी भयौँ, तर अलि रमाइलो कुरा छ यो एक्सपोर्टलाई चाहिँ छैन। बजेट भाषणमा एउटा कुरा परेको छ, तर आयकर ऐनको संशोधनमा 11(3) गमा संशोधन छैन, 11(3) गमा संशोधन छ। त्यो अन्तर्गत चाहिँ नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशित गरेर तोकेको प्राणीशास्त्र सम्बन्धी जियोलोजिकल, भूशास्त्र भनेको जियोलोजिकल, बायोटेक वा टेक्नोलोजी पार्क वा सूचना प्रविधि पार्कभित्र सफ्टवेयर को विकास, तथ्याङ्क प्रशोधन, साइबर क्याफे, डिजिटल म्यापिङ सम्बन्धी उद्योग यदि सञ्चालन गर्छ भने त्यो अवस्थामा चाहिँ पहिला 50% कर लाग्थ्यो, अहिले चाहिँ 50% छुट थियो, अहिले चाहिँ 75% छुट दिएको छ। भनेको मतलब अब यो सबभन्दा पहिला हामीले के बुझ्नु पऱ्यो भन्दा हामी कहाँ त्यो जियोलोजिकल पार्क, जुलोजिकल पार्क, त्यस पछाडि आएर बायोटेक पार्क, टेक्नोलोजी पार्क वा IT park हुनु पऱ्यो र त्यो IT पार्कहरूभित्र चाहिँ के हुनु पऱ्यो भन्दा software development, data processing, cyber cafe, digital mapping सम्बन्धी उद्योग हुनु पऱ्यो र त्यस्ता उद्योगले चाहिँ नेपालभित्रै कारोबार गरून् वा नेपाल बाहिर कारोबार गरून्, उनीहरूलाई लाग्ने करमा चाहिँ 75% छुट हुने हो। यो एक्सपोर्ट ओरिएन्टेडलाई चाहिँ होइन। त्यो एउटा चाहिँ बजेट भाषणमा एउटा कुरा र आयकर ऐनमा फरक कुरा परेको छ र यो इफेक्टिभ होला जस्तो लाग्दैन अन्टिल एन्ड अनलेस कोही IT park वा टेक्नोलोजी पार्कमा जाँदैन भने। IT पार्कहरू छन्, सञ्चालनमा चाहिँ छैन। त्यो बाहेक अर्को सूचना प्रविधि सम्बन्धी जुन व्याख्या थियो त्यो चाहिँ उपदफा 3 ठमा गरेको थियो व्याख्या र हामीहरू सबैलाई थाहा भएकै कुरा हो। परिभाषाहरू जति पनि हुन्छन्, परिभाषा दफा 2 मा छ भने ऐनभरि लागू हुन्छ, कुनै दफा सन्दर्भ परिभाषा छ भने त्यो पार्टिकुलर दफालाई लागू हुन्छ, कुनै खण्ड वा उपदफा सन्दर्भ परिभाषा छ भने त्यो पार्टिकुलर खण्ड वा उपदफालाई लागू हुन्छ। पहिला चाहिँ सूचना प्रविधिको परिभाषा जुन थियो दफा 11 मा भएको, त्यो चाहिँ उपदफा 3 ठसँग सम्बन्धित थियो भने अब त्यो दफा 11सँग सम्बन्धित छ। अरू चाहिँ केही चेन्ज भएको छैन, त्यसको इफेक्ट मात्रै परिवर्तन भएको हो। त्यो बाहेक अरू 3वटा अघि डिजी साहबले नि भनिसक्नुभयो, ग्रिन हाइड्रोजन उत्पादन गर्ने उद्योगलाई कारोबार सुरु गरेको पहिलो 5 वर्ष कर नलाग्ने, विद्युतीय, अब यो चाहिँ अलिकति ट्रिकी छ, म 3 ल भन्छु अनि 3 र मा आउँछु।
3 लमा चाहिँ औद्योगिक क्षेत्र वा औद्योगिक ग्राम निर्माण वा स्थापना गरी सञ्चालन गर्ने व्यक्तिलाई कारोबार सुरु गरेको मितिले पहिलो 10 वर्ष पुरे र त्यसपछि 5 वर्षसम्म 50% आयकर छुट हुने प्रावधान हो। यो पनि क्लियर छ, माथिको र तलको चाहिँ पढ्यो भने बुझिहालिन्छ। तर 3 रमा हेऱ्यो भने चाहिँ तपाईँले मैले टुक्राएर पढ्छु है, विद्युतीय ऊर्जाबाट सञ्चालित सवारी साधन, यो क्लियरै छ। चार्जिङ मेसिन उत्पादन, त्यस पछाडि तथा एसेम्ब्लिङ छ है, गर्ने उद्योगलाई कारोबार सुरु गरेको मितिले 5 वर्षसम्म आयकर छुट हुनेछ। यसो हेर्दा चाहिँ उत्पादन वा एसेम्ब्लिङ जस्तो बुझिन्छ, वा होइन, उत्पादन र एसेम्ब्लिङ दुइटै हुनुपर्छ। त्यहाँ र लेखेको भए चाहिँ दुईटामा एउटा काम गरे पुग्थ्यो, तथाले चाहिँ दुईटालाई जोडिदिन्छ। भनेपछि उसैले उत्पादन गर्नु पर्यो त्यो चार्जिङ मेसिन र उसैले एसेम्ब्लिङ गर्नु पर्यो, अनि मात्रै यो लागू हुन्छ, नभए लागू हुँदैन। यो भाषागत त्रुटि होला, अर्को वर्ष संशोधन होला, यो वर्ष चाहिँ लागू हुँदैन भन्ने मेरो तर्क हो। त्यो तथा, त्यो वा तथा र रले गरेको फरक, यो एउटामा चाहिँ अलिकति फरक आएको छ। दफा 21 को उपदफा 1 को खण्ड खमा भएको परिवर्तन, यसलाई म 95 क को उपदफा 7 सँग र दफा 113 को उपदफा 8 तिनवटालाई सँगै भनिदिन्छु। यो भनेको चाहिँ के हो भन्दा जुन त्यो अघि डिजी सरले नै भन्नुभयो, हामीले चाहिँ आयकर ऐन अन्तर्गत भन्सार असुल गरिरहेको थियौँ, त्यही बमोजिम आयकर ऐनको 3टा दफामा प्रावधान बनाएका थियौँ। एक ठाउँमा के भन्यो भन्दा भन्सारमा 10% अग्रिम कर असुल गर्ने भन्यौँ, अर्को ठाउँमा त्यो वर्ष त्यो अग्रिम कर लागू भयो, जति त्यो वर्ष त्यो अग्रिम कर बापतको पैसाले चाहिँ ट्याक्स तिर्न पुग्यो भने पुग्यो, बढी भयो भने फिर्ता दिन्न भनेर भन्यौँ। एक ठाउँमा गएर चाहिँ बढी भएको पैसा खर्च दाबी गऱ्यो भने चाहिँ यस ऐन बमोजिम तिरेको कर भए पनि दाबी पाइन्छ भनेर भनेको थियौँ। त्यो तिनवटैलाई खारेज गरेर हामीले के गर्यौँ भन्दा 95 क को उपदफा 7 खारेज गरेपछि त्योसँग रिलेटेड आश्रित अन्य उपदफाहरू पनि वा अन्य प्रोभिजन पनि खारेज भएको हो, अरू केही होइन यसमा। खण्ड चमा चाहिँ अब घ एक घ दुई ङ एक छुट्या रहेछ पहिला, भनेको मतलब त्यो हामीले नर्मली चाहिँ हाम्रो कम्युनिटीले चाहिँ यसलाई हनुमान दफा भन्छ, भनेको मतलब सबै कानुनको सबै प्रावधानले कर खर्च दाबी गर्न दिए पनि यो दफा समातेर चाहिँ म दाबी दिन्न भनेर भन्यो भने कर अधिकृतले पाउने दफा हो। खासमा उसलाई मनासिब माफिकको कारण लाग्यो, उसको विवेकले भन्यो भने चाहिँ खर्च दाबी दिन्न भन्न पाउने दफा हो। त्यसमा चाहिँ दफा 21 को उपदफा 1 मा भएको संशोधनले थप भएको घ एक घ दुई र ङ एक चाहिँ थप थिएन, यसपालि थप गराएको छ। त्यो बाहेक ट्रान्सफर प्राइसिङ भन्ने शब्दलाई पहिला चाहिँ ट्रान्सफर प्राइसिङलाई मूल्य हस्तान्तरण भनेको थियो, अहिले चाहिँ ट्रान्सफर भने हस्तान्तरण हो, प्राइसिङ भने मूल्य हो भनेर अगाडि पछाडि पारेको छ, त्यति मात्रै फरक हो। प्याराडाइम सिफ्ट अर्को एउटा छ, निजी क्षेत्रले अवकाश कोष सञ्चालन गर्न नपाउने। हामी कहाँ अवकाश कोषसँग सम्बन्धित चाहिँ चारवटा अवकाश कोष थिए, एउटा कर्मचारी सञ्चय कोषले सञ्चालन गर्थ्यो, अर्को नागरिक लगानी कोषले, अर्को सामाजिक सुरक्षा कोष ऐन अन्तर्गत सामाजिक सुरक्षा कोषले, त्यस पछाडि आएर निवृत्ति भरण कोष, त्यो पनि कर्मचारी सञ्चय कोषले नै सञ्चालन गर्छ। त्यो बाहेक आइआरडीसँग लाइसेन्स लिएर 2059 देखि 61 को बिचमा 48वटा जस्तो एडिसनल सञ्चय अवकाश कोषहरू सञ्चालनमा छन्। त्यस्ता अवकाश कोषहरूलाई यो मात्रै छैन, दफा 29 कि 27 कति थप्या छ आर्थिक ऐनको, आर्थिक विधेयकको, त्यो दुईटालाई समग्रमा गएर अध्ययन गर्ने भने दफा 63 को उपदफा 1 झिक्यो, अर्थात् अबदेखि म यो चारवटा बाहेक कसैलाई पनि अप्रुभ रिटायरमेन्ट फन्डको पर्मिसन दिन्न भनेर भन्यो। एक। दुई, उपदफा 2 मा चाहिँ के भनेको छ भन्दा तपाईँले हेर्नुभयो भने स्वीकृत अवकाश कोषको हिताधिकारी प्राकृतिक व्यक्तिले कुनै आय वर्षमा सो कोषमा गरेको अवकाश योगदान आफ्नो करयोग्य आयको गणना गर्दा घटाइ पाउन दाबी गर्न सक्नेछ भनेर भनेको छ। हामीले स्वीकृत अवकाश कोष माथि नै एक्सप्लेन गरेका थियौँ, तर यसमा आएर स्पष्टीकरण थपेर चारवटा मात्रैलाई चाहिँ स्वीकृत अवकाश कोष हो है भनेर भन्ने तरिकाले आफ्नो व्याख्या राखेको छ। भनेको मतलब अब के भयो भन्दा 2082 साल साउन 1 गतेदेखि यदि कुनै कर्मचारीको वा कुनै प्राकृतिक व्यक्तिको चाहिँ रिटायरमेन्ट कन्ट्रिब्युसन यो चारवटा मध्ये कुनै एउटा अवकाश कोषमा भयो भने ठिक छ, नभए उसले त्यो कन्ट्रिब्युसन अमाउन्ट वा 5 लाख रुपैयाँ वा एक तिहाई निर्धारण योग्य आयको एक तिहाई रकम जुन हो त्यो खर्च दाबी गर्न पाउन्न 82-83 को लागि। अर्थात् निजी जति पनि संस्थाहरू छन् जसले चाहिँ रिटायरमेन्ट फन्ड यी चारवटा बाहेक अन्त म्यानेज गरिरहेछन्, उनीहरूले चाहिँ यो अब कति दिन बाँकी रह्यो र अब त एक वर्ष एक महिना 10 दिन बाँकी रह्यो होइन, त्योभित्र चाहिँ कुनै एउटा चुज गरेर कर्मचारीको रिटायरमेन्ट कन्ट्रिब्युसन गर्न सुरु गरे हुन्छ। यसमा अर्को पनि वे छ, डिपोजिट नगरिकन बसेर इयर एन्डमा गएर गर्न पनि मिल्ला, नमिल्ने त कुरै छैन त्यसमा होइन, त्यो लुप होल चाहिँ छ।
लुपहोल नभएको चाहिँ होइन, तर जे होस् त्यो आशय देखिन्छ। तर म नियमावलीको संशोधन कुरिरहेको छु, यसमा फर्दर व्याख्या गर्नुभन्दा अगाडि नियमावलीमा के संशोधन आउँछ हेर्न बाँकी छ र कसरी त्यो ट्रान्जिसनलाई म्यानेज गर्छ सरकारले भन्ने कुरा चाहिँ हेर्न बाँकी छ। किनकि स्वीकृत अवकाश कोषमा यदि कुनै बाहिरको स्वीकृत अवकाश कोषमा कर्मचारीले ऋणै ल्याएर रहेछ भने रकम मात्रै लगेर ट्रान्सफर गर्ने, ऋण तिर भनेर भन्ने हुन्छ कि हुँदैन, वा कसरी म्यानेज हुन्छ, त्यो निटिग्रिटी एप्लिकेबल कसरी हुन्छ भनेर हेर्न चाहिँ बाँकी छ। अब यो नेपालमा वहन गर्नुपर्ने दायित्वको परिभाषा चेन्ज भएको छ, यसको इम्प्याक्ट छ नभएको होइन, तर नेपालको कर दायित्वमा चाहिँ यसको इम्प्याक्ट छैन। अब अलिकति गीत सुन्दै पनि गर्नु पर्ला होइन। नेपालमा वहन गर्नुपर्ने दायित्व भन्नाले चाहिँ पहिला चाहिँ के थियो भन्दा बासिन्दा व्यक्तिको संसारभरिको जहाँसुकैको दायित्व पनि नेपालमा हुन्थ्यो भने अहिले नेपालमा सञ्चालन गर्ने क्रियाकलापबाट सिर्जना हुने दायित्व मात्रै नेपालमा वहन गर्ने दायित्व हो। अर्थात् म बासिन्दा व्यक्ति हो, मेरो अमेरिकामा कुनै दायित्व थियो पहिला, त्यो दायित्व चाहिँ मैले तिर्नु परेन भने लाभ हुन्थ्यो, त्यो लाभमा चाहिँ मैले नेपालको स्रोतको आय भनेर कर तिर्नु पर्थ्यो भने अब अमेरिकाको स्रोतको आय भनेर कर तिर्नुपर्छ। यो अलिकति सजिलो बाटो भयो। म थोरै गाह्रो बनाइदिन्छु। मेरो अमेरिकामा दायित्व थियो, त्यो दायित्वभन्दा बढी पैसा मैले तिर्नु पर्यो दायित्व फर्छौट गर्ने बेलामा, जुन चाहिँ ब्याजको रूपमा लेखाङ्कन हुँदैन। ब्याजको रूपमा भयो भने त ब्याज भनेर दाबी गर्न पाउने छँदैछ। भनेपछि मेरो त दायित्व फर्छौट गर्दाखेरि चाहिँ नोक्सानी भयो। त्यो नोक्सानी चाहिँ नेपालमा स्रोत भएको नोक्सानी मानिन्थ्यो, नेपालभित्र भएको सम्पत्ति दायित्वको निसर्गबाट मैले कट्टा गर्न पाउँथेँ भने अब चाहिँ अमेरिकी स्रोतकै अर्को कुनै सम्पत्ति र दायित्वको निसर्ग खोज्नु पर्यो त्यसलाई कट्टा गर्नको लागि। दफा 20, 36 र यसको सँगै राखेर हेर्दा चाहिँ त्यो इम्प्याक्ट देखिन्छ, अरू चाहिँ खासै इम्प्याक्ट देखिँदैन यसमा। अर्को एउटा चाहिँ कस्तो थियो भन्दा प्राइभेट नम्बर प्लेटका गाडीहरूले पनि यदि कसैलाई सेवा दिन्थे, कुनै इन्टिटीलाई सेवा दिन्थे, त्यो इन्टिटीलाई सेवा दिँदा चाहिँ 10% वा 2.5% वा 1.5%, भ्याटमा दर्ता छ भने 1.5% अग्रिम करकट्टी हुन्थ्यो। र त्यस्तो अग्रिम करकट्टी भएको रकम चाहिँ के हुन्थ्यो भन्दा चाहिँ फाइनल विथहोल्डिङ हुन्थ्यो भने अब के भन्यो भन्दा जसले चाहिँ त्यो दफा अनुसूची 1 को दफा 1 को उपदफा 13 बमोजिम कर तिर्नुपर्ने दायित्व भएका व्यक्तिहरू, जस्ता त्यो चाहिँ प्राइभेट नम्बर प्लेट भएन, नर्मली ब्ल्याक नम्बर प्लेटवाला व्यावसायिक गतिविधि गर्नेले भाडामा लगाउँदाखेरि कसैले अग्रिम करकट्टी गरेको छ भने त्यो मात्रै फाइनल विथहोल्डिङ हुने भयो। अर्थात् प्राइभेट नम्बर प्लेटवालाले चाहिँ रिटर्न फाइल गरेर फर्दर ट्याक्सै तिर्नुपर्ने सिचुएसन देखियो। 95(7) मैले धेरै व्याख्या गरिनँ, हटाइएको छ। 95 क को उपदफा 8मा चाहिँ दुई चारवटा कुरा छुट्या रहेछ। जस्तो पछि हामीले के गर्यौँ भन्दा चाहिँ विदेशबाट आउने पैसामा चाहिँ 5% कर लाग्ने, अनि युट्युबबाट आउने पैसामा 5% कर लाग्ने जुन व्यवस्था गरेका थियौँ, त्यसमा चाहिँ अग्रिम कर असुल नगर्ने व्यक्तिले अग्रिम कर असुल गरे सरह मानिनेछ भनेर लेखा रहेनछ। चारवटा 6 क, 6 ख, 6 ग र 6 घ भनेको मतलब ब्याङ्कले अग्रिम कर असुल नगरे पनि ट्याक्सले चाहिँ एसेसमेन्ट गर्न नसक्ने थियो। यो नर्मली ब्याङ्कबाट च्यानलाइज हुन्छ। ब्याङ्कहरूले अग्रिम कर असुल नगरे पनि ट्याक्सले चाहिँ अग्रिम कर असुल नगरेको भनेर ट्याक्स एसेसमेन्ट गर्न नसक्ने थियो। अब चाहिँ के गर्यो भन्दा अग्रिम कर असुल नगरे पनि अग्रिम कर असुल गरेको मानिनेछ भनिसकेपछि असुल गराएर रहेनछ भने ब्याङ्कहरूलाई चाहिँ ट्याक्स एसेसमेन्ट गर्न सक्ने भयो यो पार्टिकुलर प्रोभिजनमा। अर्को अघि नै हामीले के भनेको थियौँ भन्दा दफा 4 को उपदफा 4 ख थप्या छ, लिखित रूपमा छनौट गर्नुपर्ने भनेर त अहिले पनि लेखा छैन, पहिला जस्तो अलिकति मेच्योर्ड भाषा चाहिँ आएको छैन। त्यो छनौट गरेको सूचना आइआरडीलाई दिनुपर्छ भनेर 96मा हामीले थप्यौँ। 97 को 3मा चाहिँ हामीले के गर्यौँ भन्दा 40 लाखभन्दा बढीको आम्दानी हुनेले आय विवरण पेस गर्नुपर्छ। त्यो आय विवरण पेस गर्दाखेरि चाहिँ आम्दानी करयोग्य आम्दानी होइन है, मैले यसलाई फेरि स्ट्रेस दिएँ, आम्दानी करयोग्य आम्दानी होइन, आम्दानी हुनेले चाहिँ आय विवरण भर्नुपर्छ। त्यो आम्दानीमा दुईवटा चाहिँ नथपे नि, कन्सिडर नगरे पनि हुन्थ्यो, बैठक भत्ता र इन्ट्रेस्ट इन्कम ब्याज आम्दानी। अब चाहिँ अवकाश भुक्तानी पनि कन्सिडर नगरे हुन्छ भनेर भनेको छ। यी तिनवटा बाहेक अरू आम्दानी 40 लाखभन्दा बढी छ भने चाहिँ अनिवार्य रूपमा आय विवरण भर्नु पर्यो। 113 को 8 अघि कुरा भइसक्यो। अब अर्को एउटा रमाइलो छ, यो चाहिँ D4 भर्नेकै हकमा आएको छ। निर्धारण योग्य आयबाट, हेर्नु है, निर्धारण योग्य आयबाट फाइनल विथहोल्डिङ इन्कम घटाई आउने जुन ब्यालेन्स अमाउन्ट हुन्छ त्यो ब्यालेन्स अमाउन्टको प्रति वर्ष 0.1% का दरले वा वार्षिक वर्ष कटा छ भने चाहिँ प्रति विवरण 1200 रुपियाँ, वर्ष कटा छैन भने प्रति महिना 100 रुपियाँको दरले त्यो दुईटा क्यालकुलेसन मध्ये जुन बढी हुन्छ त्यो बढी भएको रकम विवरण नबुझाए बापत शुल्क लाग्ने भनेर भनेको छ। निर्धारण योग्य आय गणना हुँदा फाइनल विथहोल्डिङ इन्कम इन्क्लुड हुँदैन। एक भनाइको मतलब फाइनल मेरो इन्कम 3 करोड छ, फाइनल विथहोल्डिङ इन्कम 2.5 करोड छ, अरू बाँकी निर्धारण योग्य आयमा इन्क्लुड हुने रकम 50 लाख छ भने माइनस 2.5 करोड चाहिँ त्यो फिगर निस्किन्छ। त्यसको 0.1% त माइनसमा आउने भयो, क्यालकुलेटेड नहुने भयो। भनेपछि म्याक्सिमम् जरिवाना चाहिँ कहिलेकाहीँ के हुनसक्छ भन्दा त्यही 1200 रुपियाँसम्म मात्रै हुन सक्ने हुनसक्छ। यसमा यो भाषा लेख्ने बेलामा चाहिँ उहाँहरूले रिटर्नमा आएको जति सबैलाई निर्धारण योग्य आय मानेर मतलब गरेको हो कि जस्तो देखिन्छ, थोरै टेक्निकल इरर चाहिँ देखिन्छ यसमा। अब अर्को चाहिँ ऐन संशोधन गर्दा हतार गरेको कारणले गर्दा हुँदै नभएको दफा कोट भएको सन्दर्भ रहेछ। दफा अनुसूची 1 को दफा 1 को उपदफा 17, दफा 4 क को उपदफा 4 क बमोजिम भनेर लेखा रहेछ। त्यो दफा 4 क त छँदै छैन, दफा 4 को उपदफा 4 क हो, त्यसलाई सच्याइएको छ दफा 4 को उपदफा 4 क बनाएर। त्यो बाहेक अर्को सहकारी संस्था जसले चाहिँ आयकर तिर्नु पर्थ्यो उनीहरूले डेप्रिसिएसन क्यालकुलेट गर्दा 1/3 एडिसनल डेप्रिसिएसन पाउँथे। क ख ग र घ वर्गको चारवटाको लागि 1/3 थप राजकट्टी पाउँथे। अब ती सहकारी संस्थाहरूले पाउँदैनन्। कसले मात्रै पायो भन्दा चाहिँ त्यही होटल रिसोर्ट थपियो है, होटल 2 ख बमोजिम भनेपछि होटल रिसोर्ट, IT industry, विशेष उद्योग, 3 च भनेको पूर्वाधारसँग सम्बन्धित उद्योगहरू छ, 3 थ भनेको हाइड्रो पावर र public infrastructure project that will ultimately be handed over to government of Nepal छ। यिनीहरूले चाहिँ 1/3 एडिसनल डेप्रिसिएसन पाए, सहकारीले पाएनन्, सहकारीलाई हटाइयो। आयकर ऐन 2058 को संशोधन टोटल यति नै हो। मूल्यवृद्धि कर ऐनमा अघि नै पनि चर्चा भइसक्यो, दुईवटा मतलब पहिलो विद्युतीय सेवाको परिभाषालाई परिवर्तन गरिएको छ। त्यसमा चाहिँ पहिला एडभर्टिजमेन्ट सर्भिस मात्रै थियो, प्रचार सेवा मात्रै थियो, विज्ञापन सेवा थियो भने त्यसलाई पहिलोलाई चाहिँ सशुल्क व्यक्तिगत प्रचार सेवा भनेर राखिएको छ। दोस्रो थप गरिएको लक्षित अनलाइन विज्ञापन सेवा भन्ने, त्यसको पनि स्पष्टीकरण थपेको छ, त्यो भनेको के हो भन्ने कुरा। त्यो बाहेक अरू जति पनि लिस्टमा छ बाँकी सबै पोहोर जे थियो त्यही नै हो। ख थपिएको हो, क चेन्ज भएको हो, पहिला ख भएको ग घ ङ च हुँदै गएको हो, अरू खासै चेन्ज छैन। विद्युतीय सेवाको परिभाषा यसले चाहिँ विद्युतीय सेवा दिने गैरबासिन्दा व्यक्तिहरूलाई दर्ताको लागि यो दुईवटा थपिएको रिजनले गर्दा केही न केही इम्प्याक्ट पर्ला, अरू चाहिँ पर्दैन। दफा अस्ति मात्रै हामीले 95,000 जना जति करदाताको चाहिँ भ्याटको दर्ता निलम्बन भएको सूचना बढाएको थियौँ, एकदम फेसबुकमा सर्कुलेट पनि भएको थियो। त्यो निलम्बनको सूचना चाहिँ दफा 17 को उपदफा 8 बमोजिम जारी हुन्थ्यो, दफा 17 को उपदफा 8 बमोजिम। अहिले त्यसलाई दफा 30 को उपदफा 2 मा स्थानान्तरण गरिएको छ, भाषा चेन्ज छैन। त्यसको इम्प्याक्ट के रहेछ भन्दा दफा 30 को उल्लङ्घन गरेमा चाहिँ जरिवानाको व्यवस्था छ, 17 को 8 को उल्लङ्घन गरेमा छैन। भनेपछि दफा 30 को त्यो बेलामा कारोबार गर्यो भने जरिवाना गर्न मिल्ने गरी अब व्यवस्था भयो, त्यसको इन्डाइरेक्ट इफेक्ट चाहिँ त्यो भयो। अर्को चाहिँ पहिला ट्याक्स रिकभरीसँग रिलेटेड दफा छ, दफा 21, मूल्यवृद्धि कर असुल गर्ने मतलब रिकभर गर्ने डिफल्टरबाट। त्यसमा चाहिँ पहिला सङ्घीय सरकार र स्थानीय सरकारबाट कुनै पैसा तिर्न पर्ने रहेछ भने कट्टा गरेर लिन पाउने भनेर राखेको रहेछ, प्रदेश सरकार छुट्याएर रहेछ, अहिले प्रदेश सरकार थप गरियो। यो अघि भर्खरै चर्चा भइहाल्यो, साउन 1 गतेबाट तत्कालै बिलमै डिस्काउन्ट भएर आउँछ भन्ने खालको कुरा भयो। 2076 सालदेखि सुरु भएको एउटा दफा हो यो। 76 सालमा सायद आइक्यान र एक्यानको त्यो बेलाको चाहिँ जोइन्ट एफोर्टमा थपिएको दफा थियो। यदि कसैले इलेक्ट्रोनिक पेमेन्ट गर्छ भने चाहिँ मूल्यवृद्धि कर फिर्ता दिनुपर्छ भनेर 10% मूल्यवृद्धि कर फिर्ता हुने प्रोभिजन थियो, अहिलेसम्म लागू भएको थिएन। अहिले अनि बिचमा लिएर आएर के गरियो भन्दा त्यसलाई लागू गर्न नदिनेलाई ब्याङ्क खातामा, त्यो खासमा मेरो अन्डरस्ट्यान्डिङ चाहिँ के हो भन्दा पहिला पनि तत्काल जस्तै यस्तै शब्द थियो, लागू नगर्नको लागि ए होइन, पहिला चाहिँ तोकिए बमोजिम थियो, अब लागू नगर्नलाई चाहिँ ब्याङ्क खातामै जाने गरी भनेर राखियो, अब लागू गर्नलाई भनेर चाहिँ तत्काल भन्ने भाषा आएको छ। होपफुल्ली त्यो फिर्ता आउला भन्ने मानौँ। अघि प्रवीण सरले भन्नुभयो जस्तै हाम्रो भ्याटको दर चाहिँ 11.7% बन्ला भनेर खुसी हुनुपर्ने दिन आउला। अब अर्को अघि पनि भनिसक्नुभयो, यदि कसैले चाहिँ मूल्यवृद्धि करको धरौटी राखेको छ मुद्दा जानलाई धरौटी राखेको, मुद्दा गयो, मुद्दा पनि जित्यो, धरोटी त यथावत छ। अब त्यो फिर्ता गर्न मिल्ने कानुनी व्यवस्था छैन भनेर अहिलेसम्म फिर्ता नगरिकन आएको सिचुएसन रहेछ। अहिले उहाँहरूले फिर्ता गर्न मिल्ने कानुनी व्यवस्था थप गर्नुभएको छ। आयकरमा चाहिँ दफा 113 पहिलेदेखि नै क्लियर छ है। आयकरमा चाहिँ फिर्ता गर्ने प्रावधान छ, तर त्यो कहिले पनि लागू भएको छैन। अर्को चाहिँ कसैले शाखा वा गोदाम, मतलब मेरो मेन बिजनेस प्लेस भन्दा बाहिर गोदाम राख्छु, मेरो मेन बिजनेस प्लेसभन्दा बाहिर शाखा राख्छु र शाखा वा गोदाम ट्याक्स अफिसबाट प्रमाणित नगरी सञ्चालन गर्छु भने त्यस्तो अवस्थामा कर अधिकृतले पत्ता लागेको बेलामा हरेक पटक 10,000 रुपियाँ जरिवाना। मैले दफा 30 को 1मा परिवर्तन छैन, 2 को अघि मैले कुरा गरिसकेँ, 17 को 8 यता स्थानान्तरण भएको हो भनेर। अब यो 25%लाई 1/4 बनाएको छ, हाम्रो हिसाबमा त 25% भन्नु र 1/4 भन्नुमा केही पनि फरक छैन। अब यो भाषामा एकरूपता गरे हो कि कतै थाहा छैन, अब त्यो रिजन चाहिँ थाहा छैन। अनुसूची 2मा अलिकति संशोधन छ। ए होइन, यो त आर्थिक ऐनको छुट सुविधाको कुरा भयो, मैले यसलाई छोडिदिएँ। अब अन्तशुल्क ऐनमा गएँ। अन्तशुल्क ऐनमा चाहिँ मदिराको परिभाषा नै परिवर्तन भएको छ पहिलाको भन्दा। धेरै डिटेलमा गइनँ, आफैले हेर्नु होला, यसलाई चाहिँ मैले रेफरेन्स दिएँ। स्थानीय निकाय भन्ने शब्द परेकोलाई स्थानीय तहले रिप्लेस गरियो। अहिले पनि हामी चलन चल्तीको भाषामा अझै पनि स्थानीय निकाय स्थानीय निकाय भन्छौँ, जुन चाहिँ पहिला स्थानीय निकाय चाहिँ कानुनी निकाय थियो, अहिले चाहिँ संवैधानिक तह हो। अलिकति त्यो अपडेट गर्नुपर्ने, राज्यले अपडेट गराएर रहेनछ, त्यो गरेछ। अब अर्को चाहिँ कस्तो हो भन्दा फिजिकल कन्ट्रोल सिस्टम अन्तर्गत यदि अन्तशुल्कको कारोबार कसैले गर्छ भने उनीहरूले अन्तशुल्कको इजाजत पत्र हरेक वर्ष नवीकरण गर्नुपर्ने हुन्छ। त्यो बाहेक अरूले चाहिँ अन्तशुल्कको इजाजत पत्र नवीकरण गर्नु पर्दैन। फिजिकल कन्ट्रोल सिस्टममा चाहिँ अल्कोहल रिलेटेड प्रोडक्ट मात्रै छ, अरू बाँकी सबै चाहिँ सेल्फ रिमुभल सिस्टममा छ, स्वयं निष्कासन प्रणाली अन्तर्गत छ। उहाँहरूलाई के लाग्यो भन्दा रक्सीलाई मात्रै होइन अन्तशुल्कको लाइसेन्स नवीकरण गराउने, चुरोट बिक्री गर्नेलाई पनि, चुरोट उत्पादन गर्नेलाई पनि अन्तशुल्कको लाइसेन्स नवीकरण गराउनुपर्छ भन्ने लाग्यो। त्यस कारणले गर्दा यसपालि के थपियो भन्दा एउटा भौतिक नियन्त्रण प्रणाली पहिले छँदै थियो र अर्को स्वयं निष्कासन प्रणाली अन्तर्गतको चाहिँ सुर्तीजन्य उत्पादनहरू बाहेकलाई चाहिँ नपर्ने बनाइयो। त्यस पछाडि इजाजत पत्र नवीकरण गर्न चाहने भन्ने शब्द थियो, त्यो चाहने नचाहनेले खासै फरक पर्दैन थियो, बाध्यता थियो, त्यही भएर उहाँहरूले बाध्यतात्मक बनाउनलाई चाहने भन्ने शब्द हटाउनु भयो। र अर्को चाहिँ कस्तो थियो भन्दा चाहिँ यो वर्षको असाढ मसान्तभित्र, के साउन मसान्तभित्र, एकछिन है, श्रावण मसान्तभित्र 2082-83 को अन्तशुल्कको लाइसेन्स रिन्यू गर्नलाई चाहिँ मैले 82-83 को साउन मसान्तभित्र चाहिँ अन्तशुल्कको लाइसेन्स रिन्यू गरिसकेको हुनुपर्छ। गरिन भने त्यस पछाडिको 3 महिना 25%, त्यस पछाडिको अर्को 3 महिना 50%, त्यस पछाडिको 3 महिना 75% र आउने असाढ मसान्त 83 असाढ मसान्तभित्र 100% जस्तो लाग्छ मलाई जरिवाना तिरेर अन्तशुल्कको लाइसेन्स रिन्यू गर्न पाइन्थ्यो। 2083 असाढ मसान्त कटेपछि रिन्यू गर्न गयो भने के गर्ने भन्ने कुरा चाहिँ थिएन। अब के गरियो भन्दा चाहिँ 2083 असाढ मसान्त होइन, त्यस पछाडि जहिलेसुकै लाइसेन्स रिन्यू गर्न गए पनि 100% जरिवाना लाग्ने बनाइयो। त्यो नवीकरण गराएन भने 200% दरले जरिवाना लाग्ने बाँकी अवधिको लागि भनेर अर्को दफाले थप्यो। भनेपछि मैले अघिको मेरो स्टेटमेन्टलाई अब चेन्ज गरेँ। अब के भयो भन्दा 3 महिनाभित्र गयो, ए त्यो आर्थिक वर्षभित्र भयो भने त भइहाल्यो, आर्थिक वर्ष कट्यो भने चाहिँ जरिवाना दोब्बर हुने भयो। भनेको मतलब मैले 82-83 को लाइसेन्स 83-84मा गएर गरेँ भने चाहिँ अब दोब्बर जरिवाना हुने भयो प्रत्येक अवधिको लागि, प्रत्येक अवधिको लागि है। भनेपछि 83-84 को रिन्यू गर्न त म टाइममै हुन्छु, केही फरक पर्दैन, तर 10 वर्ष रिन्यू गरेन भने त लाग्ने इन्टु 200% इन्टु 10 वर्ष हुँदा 2000% हुन्छ। मदिरा, चुरोट वा सुर्तीजन्य वस्तु उत्पादन पैठारी गर्ने इजाजत पत्रवालाले देहाएका कसुर गरी अन्तशुल्क दबाए, छिपाए वा छलेमा त्यस्तो कसुरको निमित्त बिगो जफत गरी बिगोको 200% जरिवाना वा 1 लाख रुपैयाँ मध्ये जुन बढी हुन्छ सो जरिवाना वा 1 वर्षसम्म कैद वा दुवै सजाय हुनेछ भनेर भनेको छ।
त्यसमा थपेको के हो भन्दा यो ऐन वा यस ऐन अन्तर्गत बनेको नियमावली वा विभागले तोकेको शर्त विपरीत मदिरा तथा सुर्तीजन्य वस्तुको उत्पादन, बोटलिङ, बट्टाबन्दी, प्याकिङ तथा बिक्री वितरण गरेमा भनेर थपेको छ। अर्थात् अलिकति स्कोप बढाएको हो जरिवानाको लागि। पहिला पहिला चाहिँ अन्तशुल्क दबाए, छिपाए, छलेमा, नक्कली अन्तशुल्क टिकटको प्रयोग गरेमा, स्वीकृत नलिएको ब्रान्डमा उत्पादन गरेमा, निष्कासन गरेमा भन्ने थियो भने अब यो थप गरेको छ। कसुरसँग प्रत्यक्ष वा परोक्ष रूपमा प्रयोग हुन आएको भाँडाबर्तन वस्तु वा सेवा उत्पादन गर्न प्रयोग गरिएको जावल, मेसिन, उपकरण र सवारी साधन समेत जफत हुनेछ भनेर भनेकोमा गर्नुपर्नेछ भनेर लेखा छ। अब हुनेछलाई गर्नुपर्नेछ भनेर लेखा छ र त्यसको प्रतिबन्धात्मक वाक्यांश झिका छ। दफा 19 को उपदफा 1 मा संशोधन गरेर 1, 2, 3 र 4 थियो, 1, 2 र 5 मात्रै बनायो। अब यो चाहिँ मलाई इफेक्ट ठ्याक्कै थाहा छैन किनकि मलाई अन्तशुल्कमा चाहिँ त्यति धेरै म कम्फर्टेबल छैन। त्यो ऐनको दफा उपदफा नै याद हुने चाहिँ मलाई मूल्यवृद्धि कर र आयकरको हो, त्यस कारणले गर्दा यसमा चाहिँ म त्यति धेरै क्लियर छैन। दफा 25 कमा चाहिँ निर्देशिका र मापदण्ड बनाउन सक्ने भनेर अब चाहिँ त्यो डाइरेक्टिभ भन्दा बाहिर गएर स्ट्यान्डर्ड पनि बनाउन सक्ने अधिकार चाहिँ आइआरडीले लियो। भनेपछि मदिरा उत्पादन गर्ने स्ट्यान्डर्डहरू होला वा केही स्ट्यान्डर्डहरू होला, त्यो स्ट्यान्डर्ड बनाउने अधिकार लियो। यो चाहिँ मिनाको कुरा हो। मिनाको कुरा, आर्थिक ऐनको छुटको कुरा चाहिँ मैले यसमा गरिनँ। भन्सार महसुल ऐनको महसुल भन्ने शब्दको परिभाषा परिवर्तन गरिएको छ। त्यो बाहेक अब यसमा चाहिँ वर्गीकरण उपशीर्षकको सुरु 6 अङ्कपछिको अन्य अङ्क भनेर राखेको छ। पहिला वर्गीकरणको शीर्षक उपसर्गको अङ्क वा वस्तुको विवरणमा परिवर्तन गर्न सक्नेछ भन्नलाई चाहिँ भनेको ठाउँमा चाहिँ नेपाल सरकारले हार्मोनाइज प्रणालीको आधारमा आवश्यकता अनुसार नेपाल राजपत्रमा सूचना प्रकाशित गरी वस्तु वर्गीकरण उपशीर्षकको सुरु 6 अङ्कपछिको अन्य अङ्क वा वस्तुको विवरणमा परिवर्तन गर्न सक्नेछ भनेर छ। यसको लजिक छ है। हार्मोनाइज कोड सिस्टमको सुरुको 6 अङ्क चाहिँ संसारभरि एउटै हुन्छ, त्यही भएर त्यो चाहिँ कुनै पनि देशले परिवर्तन गर्न नसक्ने भयो। त्यस पछाडिको 2 या 4 अङ्क, जस्तो बङ्गलादेशमा हामीले एलसीको हेऱ्यौँ भने चाहिँ बङ्गलादेशबाट आउने इन्भोइसमा चाहिँ 10 अङ्कको हार्मोनाइज कोड हुन्छ, हाम्रो 8 अङ्कको मात्रै छ। भनेपछि त्यो चाहिँ कन्ट्री स्पेसिफिक हुन्छ, वस्तुको त्यो भित्रको चाहिँ कन्ट्री स्पेसिफिक हुन्छ। त्यस कारणले गर्दा अब सरकारले मैले जे गर्न पाउने उसको अधिकार जति हो त्यति मात्रै अधिकार लियो यसमा। दफा 10 भनेको चाहिँ पुनर्लेखन गरेको छ। यो निकासी भएको वस्तु पुनः पैठारी गरेमा महसुल लाग्ने हो, पहिला जे छ त्यसलाई चाहिँ पुनर्लेखन गरेको छ, एकदम लामो बनाएको छ यसलाई, मैले त्यति मात्रै भने। अब पहिला कृषि सुधार शुल्कलाई चाहिँ छोड्या रहेछ, महसुल, भन्सार महसुल र कृषि सुधार शुल्क भनेर जहाँ जहाँ चाहिँ भन्सार महसुल भन्ने शब्द थियो त्यहाँ जताततै चाहिँ महसुल, भन्सार महसुल र कृषि सुधार शुल्क भनेर थप गरेको छ। यो भन्सार ऐनमा चाहिँ त्यही नै थियो, महसुल, भन्सार महसुल र कृषि सुधार शुल्क नै थियो। उहाँहरूले पोहोर चाहिँ ऐनलाई छुट्याउनु भयो, एउटा भन्सार ऐन छ, अर्को भन्सार महसुल ऐन छ। भन्सार महसुल ऐनले चाहिँ महसुलसँग रिलेटेड कुरा गर्छ। त्यो छुट्याउने बेलामा चाहिँ उहाँहरूले त्यो पार्टिकुलर शब्द जुन आर्थिक ऐनले हेरफेर गरेको थियो त्यो चाहिँ अपडेट नभएको रहेछ, यसपालि अपडेट गर्नुभयो। मैले भन्सारमा यति नै गरेँ, त्यो एकदम डिटेलमा डिस्कसन गरिनँ मैले भन्सारको अन्तशुल्कको। मलाई लाग्छ मैले निर्धारित समयभित्रै गरेँ होला, आधी घन्टामा म सकाउँछु भनेको थिएँ अघि प्रेसिडेन्ट सरलाई। केही प्रश्न भए म प्रश्न लिन्छु, नभए गीतमा नाच्न नि पाइन्छ, केही छैन। केही क्वेसन छ भने चाहिँ क्वेसन लिन्छु। Thank you very much. Thank you.